हाई गाइजहरू, यो स्टोरीमा चाहिँ मलाई चाहिँ म आफूमा हराए जस्तो फिल भएको थियो होइन। अनि तर अरूहरूलाई चाहिँ थाहा थिएन म हराएको थिएँ भनेर होइन। अनि त्यसपछि चाहिँ अनि यो पालि चाहिँ मैले अलिअलि दिमाग पनि लगाएको थिएँ है गाइजहरू। अनि ल है त म भन्छु, अनि के भएको थियो भनेपछि यो भनेको त्यही 6 क्लासकै बेला हो क्या सायद होइन, हो कि यो थाहा भएन होइन। 6 क्लासको बेला होइन, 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 यो होइन, 6 क्लासको बेलामा 7 8 कहिले 7 8को बेलामा होला, 7को बेलामा चाहिँ थिएन, किनभने दादा हुनुहुन्थेन हस्टेल, नेपालगञ्ज हुनुहुन्थेन भनेपछि दादा यहीँ काठमाडौँ आइसक्नु भएको थियो होइन। म चाहिँ भनेपछि 8कै बेलामा होला। अनि के भएको थियो भनेपछि अनि तिजको बेला थियो होइन। अनि त्यसपछि अनि मैले चाहिँ मेरो स्कुल, अब स्कुलमा चाहिँ मेरो साथीहरूलाई चाहिँ म तिजको बेलामा चाहिँ घर आउँछु, ए तिजको बेलामा चाहिँ म आउँछु नेपाल, जस म मामुघर गएको थिएँ कि होइन, खै के कुरामा मलाई मामुघर पठाइदिनु भएको थियो, म मामुघर ए दरसर खानेवाला हुन्छ नि त तिजमा चाहिँ। अनि मलाई मेरो हजुरबाले कति धेरै माया गर्नुहुन्छ म भनिदिन्छु होइन। आएपछि चाहिँ के अरे अरू अरू बेलामा चाहिँ के भन्छ न त्यस्तो दर खानेवाला टाइपको त्यस्तो अलिक खिरसिरवाला टाइपको हुन्थेन। अनि मैले भनेको भएर चाहिँ अनि हजुरबाले चाहिँ मलाई मम्मीले चाहिँ के भन्छन् अरे ऊहरू मम्मी जापान जानुभन्दा अगाडि चाहिँ अब आउने उसमा चाहिँ पुलाउहरू यसो यसो खाम्ला भनेर भन्नुभएको थियो कि के अरे दर खाने बेलामा। अनि मम्मी जानुभयो, अनि मैले त्यही कुरा मैले हजुरबालाई भनेको थिएँ। अनि मम्मीले यस्तो यस्तो भन्नुभएको थियो भनेर भनेको थिएँ। अनि हजुरबाले चाहिँ अनि त्यही दिन 6 क्लासबाट चाहिँ अनि त्यही के भन्छन् अरे पुलाउ अरू अरू के के हुन्छ होइन बनाउनु भएको थियो क्या, राजमा यस्तो यस्तो टाइपको बनाउनु भएको थियो। मलाई पुलाउ र राजमा अति नै मनपर्छ क्या, राजमा चाहिँ अनि टमाटर र धनियाँको चटनी होइन, खुर्सानी टमाटर खुर्सानी र धनियाँको चटनी, मलाई मासु पनि चाहिँदैन। अनि त्यसपछि अनि त्यो भयो। अनि त्यसपछि त्यही दर खानालाई अनि बोलाउनु भएको थियो नि त हजुरबाले, अनि जानु पऱ्यो नि त, हजुरबाले यति धेरै माया गर्नुहुन्छ, म पनि जानु पऱ्यो नि त होइन। अनि म पनि गएँ होइन, त्यही भएर गएको थिएँ। अनि त्यसपछि अनि प्लस अनि त्यहाँ अनि मलाई चाहिँ अनि आइसकेपछि मलाई उहाँ तिजको बेलामा चाहिँ मलाई जानु उहाँ नेपाल के अरे खजुरा नजाने भन्नुहुन्छ बाबा मम्मीले फोन गरेर होइन, बाबा मम्मीले त नभन्नु बाबाले फोन गरेर होइन। अनि त्यसपछि के भएको थियो भने चाहिँ घरमा चाहिँ अलिकति कन्फ्लिक्ट चलिरहेको थियो। अनि त्यो पनि, अनि अर्को भनेको चाहिँ अनि पानी पनि परिरहेको थियो। त्यो पानी परिसकेको केही थिएन, त्यो घरमा कन्फ्लिक्ट जुन थियो नि त्यसैको उसले गर्दाखेरि बाबाले मलाई नेपालगञ्ज जान दिनुभएको थिएन कि होइन, नेपालगञ्ज खजुरा जान दिनुभएको थिएन। अनि म त गएर हस्टेल जान्छु, अनि म घर जाँदिनँ, अनि त्यसपछि अनि म त जाने हो भनेर भनेको थिएँ। अनि बाबाले चाहिँ जस बाबासँग झगडै गरेर म हिँडेँ। अनि मलाई सानीमाले हो कि हजुरबाले मलाई के भन्छन् अरे गुलरिया पुऱ्याइदिनु भयो होइन। अनि गुलरिया चाहिँ के भएको थियो भन्नुहुन्छ भने चाहिँ अनि ट्याक्क त्यहाँ गुलरियानिर चाहिँ मेरो मायाली ठुली मम्मी, मेरो ठुली मम्मी र अनि त्यसपछि अनि दिपक दाई भएर त्यहाँ पसल खोल्नु भएको थियो कि, अनि त्यो खाजा पसल भनौँ न, खाजा खाना सबै त्यहीँ होइन। अनि त्यहीँ चाहिँ अनि गएँ म, अनि त्यहीँ चढाइदिनु होला भन्ने कुरा भयो। अनि त्यहाँ गएर बसेँ। अनि मलाई गाडी साडी चढाइदिनु भयो होइन। अनि दिपक दाइले मलाई गाडी चढाइदिनु भयो होइन। अनि चढाइदिनु भयो। अनि फेरि कस्तो हुन्थ्यो भने चाहिँ त्यहाँबाट कस्तो जुनबाट त्यहाँ जुन बाटोबाट चाहिँ भित्र कस्तो भएको थियो भने चाहिँ यतापट्टिको बाटो निस्केन क्या, त्यो मेन बाटोबाट यसरी ननिस्केर यतैबाट जता फर्केको थियो त्यतैपट्टिबाट अलिकति भित्रभित्रबाट चाहिँ बाहिर निकाल्नेवाला थियो क्या, त्योभन्दा अगाडि त्यस्तै थियो। अनि त्यही होला भन्ने सोचेँ नि त मैले। दाइले पनि अनि यो गाडी नेपालगञ्जै जान्छ भनेर चढाइदिनु भएको थियो, किनभने त्यतापट्टि फर्केको गाडी जहिले पनि नेपालगञ्जै गएको हुन्थ्यो कि होइन। हाम्रो दोष भएन नि त त्यो होइन। अनि खासमा चाहिँ बाटो बिग्रेको रहेछ कि, युजली तिनीहरू जाने बाटो बिग्रेको रहेछ होइन। अनि त्यसपछि चाहिँ अनि म चाहिँ जस्तो गाडीमा दाइले चढाइदिनु म गएँ होइन। अनि त्यसपछि त्यहाँ बस्यौँ बस्यौँ, अनि त्यो कुर्नेवाला मान्छे चढाउने त्यस्तो चाहिँ भइरहेको थियो होइन। अनि त्यसपछि अर्को बाटोतिर लाग्यो होइन। अनि त्यहाँ अनि फेरि गाडी चलाउने किन यता लिएर आउनुभयो भनेर अरूहरूले सोधिरहेको थिएँ। अनि त्यसपछि त्यहाँ मान्छेहरूले त्यो ड्राइभरले र अनि अरू अरू त्यो खलासी यताउता टाइपले के भन्यो भनेपछि के भन्छन् अरे, मसँग ए त्यहाँ गाडी त्यो बाटो चाहिँ बिग्रेको छ अनि त्यही भएको भएर चाहिँ हामी यो बाटो जान लागेको भन्ने कुरा भयो होइन। अनि त्यसपछि अनि मैले त्यहाँ चाहिँ यो त राजापुरको गाडी भनेर मैले त्यहाँ कसैले पनि भनेको थिएनन् कि होइन। अनि मलाई त अब ए बाटो जतिको बिग्रिएको भए पनि म धेरै 2-4 दिन अगाडि आएको थिएँ क्या सायद होइन। अनि जति बिग्रेको भए पनि ए यहाँबाट यहाँ त निस्किनु पर्ने हो, यो त झनै कस्तो कस्तो बाटो गइरह भन्ने भएको थियो होइन। अनि त्यसपछि है अनि म त कस्तो मन आत्तिएर आएँ क्या। मलाई फेरि अलिकति हजुरलाई त्यो एवाला टाइपको लाग्छ, तर मलाई भित्रैबाट होइन के कुराले त्यो भइरहेको मलाई हुन्छ नि अलिकति हिन्टवाला टाइपको भइहाल्छ क्या होइन। अहिलेसम्म चाहिँ भइरहेको छ ल, अब अगाडिको थाहा भएन होइन। अनि जस मलाई हुन्छ भइरहेको थियो अहिलेसम्म चाहिँ। अनि यो त गाडी त होइन क्या हो, होइन क्या होइन। अनि मैले चाहिँ दाइले फेरि अनि मनमा बुझाउनलाई दाइले त बुझेर त चढाइदिनु भयो होला क्या, अनि यत्तिकै कहाँबाट चढाइदिनुहुन्छ त नि भन्ने पनि सोचेछु होइन। अनि त्यसपछि अनि अब अति भयो कि अनि म त यो गाडी आधा के अरे एक घन्टा जति भइसक्यो रोडै निस्किन्न होइन। त्यही यहाँ यस्तो त्यो लड्दै र बढ्दै देउसुरे भन्ने टाइपको हुन्छ, त्यस्तै बाटो छ क्या अरे होइन। अनि त्यसपछि चाहिँ अनि म त अनि सोधेँ होइन, यो गाडी कहाँ जान्छ भनेर सोधेँ होइन। अनि राजापुर भन्छन्। म सकमा गएँ। मैले चाहिँ होइन मेरो साथीहरूलाई म आउँछु तिजमा नाचौँला। अनि हाम्रोमा चाहिँ त्यहाँ कस्तो हुन्छ नेपालगन्जमा चाहिँ खजुरामा चाहिँ हाम्रो खजुरामा एउटा हुन्थ्यो, अनि त्यसपछि उता एक नम्बरमा एउटा हुन्थ्यो कि दुईवटा प्रोग्राम हुन्थ्यो कि होइन। अनि हामी जाम्ला, यता जाम्ला, यता घुमाउँला, अनि नाचौँला, रमाइलो गरौँला भनेर होइन। अनि म बर्दियाबाट भागेर भागेर त के भने बर्दियाबाट झगडा गरेर होइन म उता तिज मनाउनलाई के अरे बाँके जान खोजेको, म घुम्दै फिर्दै म फेरि त्यही शिवचोक आइपुगेँ। अनि म त खजुरा नेपालगञ्ज जान्छु भनेको नि त, यो गाडी सधैँ त्यतै फर्केर बसेको हुन्थ्यो। अनि मलाई चढाइदिनु भयो, म आएँ यस्तो टाइपको कुरा गरेँ होइन। अनि त्यो राजा अनि त्यसपछि तर तिनीहरू त मान्छे सर कसम होइन मलाई जे गर्दै नि त हुन्थ्यो भने होइन, तर मान्छेहरू त थिए थन चाहिँ होइन। त्यस्तो रेस्पोन्सिबल नदेखा, त्यस्तो रेस्पोन्सिबल भएर मलाई नत्र यहीँ झर नि त भन्नेवाला टाइपले त्यही उसमा झारिदिएको भए नि हुन्थ्यो होइन। तर thank you so much. अब हजुरहरूले कसले अब यो भिडियो हेर्नु भएर अब चिन्नुहुन्छ कि के गर्नुहुन्छ थाहा भएन होइन, म त्यति सानो पनि छैन होइन। तर यो इन्सिडेन्टले चाहिँ अब हुन त बिर्सिनु भएको हुनसक्छ, तर कसैलाई यो यस्तो पनि भएको थियो भन्ने टाइपको भएर सम्झिन पनि सक्नुहुन्छ नि त। जसले सम्झिनु भएको छ अनि नसम्झेको भए पनि जसले हेल्प गर्नुभयो धेरै धेरै धन्यवाद होइन। अनि के भयो भनेपछि मैले भनेँ होइन, अनि त्यसपछि ओहो बिचरा बच्चीलाई बिचरावाला टाइपको सबले उ गरेर गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ अनि त्यो ठ्याक्क शिव पार्वती चोकवाला कि शिव त्यो हाफ शिवजी हाफ पार्वतीवाला टाइपको छ क्या त्यो हाम्रो खैरापुरमा। अनि त्यहाँ आइपुग्यो, मलाई यहीँ झारिदिनु, म यहीँबाट गाडी चढेर जान्छु भने होइन। मलाई त उता जानै मन छैन नि त होइन। अनि त्यसपछि होइन होइन तिमीलाई म गाडी हामीले त्यो गाडीमै उतै बाँके के अरे नेपालगञ्ज जाने नै गाडी चढाइदिन्छौँ भन्ने कुरा भयो होइन। अनि गाडी चढाइदिन्छौँ भन्थे, गाडी चलाउँदै हिँड्छन् के अरे होइन उहाँ। अनि जस म सिक्स क्लासमा जहाँ पढ्दाखेरि स्कुल मेरो स्कुलको बस जहाँबाट घुमाउँथ्यो त्यहीँसम्म पुगाउनु भयो। अनि त्यहाँ पुगाइसकेपछि उताबाट गाडी आउँदै थियो, राजापुरबाट आउँदै थियो सायद होइन। अनि मलाई चाहिँ के अरे उता फोन गरेर होइन, अनि फोन गर्दै त्यो गाडीमै बसेपछि फोन गरेर एउटा यहाँ छ नेपालगञ्ज जाने बच्चा छ यस्तो टाइपको गरेर चाहिँ अनि गर्नुभयो होइन। अनि त्यसपछि त्यहाँ ठ्याक्क गरेर उसलाई ल राम्रोसँग पुऱ्याइदिनु होला भनेर चाहिँ अनि मलाई अर्को गाडीमा हालिदिनु भयो। अनि म गएँ होइन। अनि त्यसरी ल ढुक्क, अब त साँच्चीको यो त नेपालगञ्जै जान्छ भनेर म ढुक्क भएँ। अनि त्यसपछि अनि मैले त्यति बेला चाहिँ दिमाग लगाएर चाहिँ फोन गरेँ मैले होइन, हजुरआमालाई फोन गरेँ। फेरि मामा गएर फोन गर्ने भने त यतै आइज भन्नुहुन्छ भनेर होइन, म डराएर होइन यतै आइज भन्नु अनि मैले के गर्ने हो होइन। अनि तँलाई नजा भनेको होइन भन्नुहुन्छ भनेर होइन। अनि म लिन आइहाल्छु भन्नुहुन्छ होला भनेर कि। अनि बर्दिया त्यो खैरापुरै हो नि त, खैरापुरबाट जाने हो नि त, अनि खैरापुरमै छु त, अनि लिन आइहाल्नु भयो अनि भन्ने भएन। अनि म त्यही भएर घर फोन गरेँ हजुरआमालाई, घर हजुरआमालाई फोन गरेँ।
हजुरआमा यस्तो यस्तो भयो, अनि म चाहिँ अहिले चाहिँ अब अर्को गाडीमा चढेर आउँछु भन्ने बेला चाहिँ उ गरेर गरिदिएँ, इन्फर्म गरिदिएँ नि त। अनि त्यसपछि अनि त्यति भयो। अनि त्यसपछि चाहिँ गएँ, अनि त्यसपछि उहाँ पुगेँ। अनि त्यसपछिबाट चाहिँ अनि हजुरआमाको एउटा टुकटुके फोन थियो। अनि त्यसपछि म मामा घर जाँदाखेरि अनि त्यो टुकटुके फोन चाहिँ मलाई दिन थाल्नुभयो होइन, त्यति जाने आउने गर्ने। अनि त्यो म हस्टेल बस्थेँ नि त, हस्टेल त मोबाइल लिन पाइन्थेन नि त। अनि त्यसपछि चाहिँ त्यही टुकटुके फोन लिएर जान्थेँ। अनि ल अनि फोन यहाँ वाला टाइपको गर्ने। अनि त्यति बेला अनि त्यसपछि त्यति बेला पनि सानो लाग्थ्यो नि त टुकटुके फोन त। अनि त्यसपछि मेमोरी कार्डवाला थियो कि, अनि गाना थियो, अनि इयरफोन लगाएर गर्दै जान्थेँ म फेरि होइन। अनि त्यसपछि अनि त्यो भयो। अनि त्यति बेला चाहिँ मैले कति रमाइलो गराएको थिएँ होइन। अनि त्यति बेलै हो जस्तो लाग्छ है मलाई चाहिँ, त्यति बेला होला सायद। अनि नानी भन्थेँ मैले होइन, उहाँको बारेमा पनि भन्छु कुनै कुनै स्टोरीमा होइन। नानी, सम्झना, म, हामी तिनजना पनि नाच्थ्यौँ कि होइन। अनि एउटा अर्को को थियो होइन, ऊ चाहिँ ननाच्ने कि, चित्रे थियो कि र, चित्रे थियो कि, चित्रे थियो नि होला। चित्रेलाई त मैले कति 7 8 क्लासमा, 8 क्लासको लास्ट लास्टतिर कहिले बल्ल हस्टेल आएर बसेको थिएँ त्यो एक दुई दिनको लागि। अनि पछि त्यसलाई हस्टेलै राखिदिएर 9बाट हस्टेल राखिदिनु भएको थियो क्या सायद, 9 र 10 हस्टेल बसेको सायद त्यो, यस्तो के भएको थियो होइन, जस त्यस्तै थियो। अनि त्यहाँ हामी को थियौँ कुनि, अनि हामी चारजना थियौँ कि, तर उषा हो क्या, उषा हो क्या। अनि हामी चाहिँ अनि त्यता गएर त्यो स्टेजमै के होइन, अब स्टेजमा पुग्नलाई त्यत्रो अलिकति ओवाला टाइपको हुनपर्ने हो नि त होइन। अब अहिले त मलाई स्टेजमा ए वाला टाइपको लग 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 लगाउँछ होइन। त्यति बेला चाहिँ ओहो मैले आफै गएर भने हामी नाच्छौँ ल भनेर टाइपको भनेर त्यहाँ गएर नाच्ने। अनि एक नम्बरमा गएर पनि त्यति बेला ऊ थियो क्या, के अरे भुक्न त के अरे भुक्यो त्यो गएको कुकुर ए बरिलै पानी सकेर भनेर के तिजको गाना आएको थियो कि होइन। अनि त्यो गानामा चाहिँ उता एक नम्बरमा डान्स हानेर, अनि त्यस यतापट्टि अर्को कुन चाहिँ गानामा त्यहाँ डान्स हानेर त्यसरी चाहिँ मैले तिज मनाएको त्यो सालको गाइजहरू। This is also funny लागेन त मेरो स्टोरी। म त धेरै यस्तोवालाले चाहिँ मसँग त धेरै नै छ नि गाइज, धेरै नै छ। ल त्यही हो होइन। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Signing off Srijana Pandey AKA Christina Pandey.